आफै बोल्छन्, आफै बोल्छन्।
ल ल,
लो माताहरू राखेर, हो सही कुरा, सही कुरा। माता राखेर।
कसैको पक्ष बोल्नु छैन।
हामीले
सबै दुईजनाको माताको कुरो सुनेर होइन गर्दा हुन्छ कि सबै।
हामीले चेलीले मैले खेल खेलेँ कि खेलिनँ भने चेलीलाई देउता चढ्छ।
गुरुहरू हुनुहुन्छ त्यहाँ बोल्नुपर्छ
पक्ष
हो ल
होइन?
बोल्नु छैन।
चेलीलाई
त्यो
एउटी चेलीलाई चाहिँ यो नगर्नुहोस् क्या, माता राखेपछि चिन्ता राखेपछि यो कुरा सल्भ हुन्छ भनेर
गर्नु हुँदैन। यहाँ राजनीति पनि मिसाउनु हुँदैन, व्यवसाय पनि
चेलीले देउता चढ्छ, मैले खेल खेलेको चेलीले चाहिँ देउता चढ्छ।
होइन। उहाँ चेलीहरूलाई कसले बोलायो त आज? होइन,
होइन, यो बाँच्ने विषय पनि होइन है।
मुस्न पाइँदैन, व्यवसाय मुस्न पाइँदैन।
होइन, भने त हिजो म मेयरलाई गाली गरिनँ, तपाईँहरूकै अगाडि गाली गरिनँ।
यहाँ जसलाई हुनुहुन्छ उहाँहरूले बोल्नुहुन्छ। हामीले के गर्ने लु, हामीले के गर्ने? हामीले बुझ्ने मान्छेले के गर्ने? यहाँ सहयोग दिउँ, आजै गरौँ। उहाँहरू हुनुहुन्छ, उहाँहरूलाई साथ दिउँ, सहयोग दिउँ। यही ठाउँमा गर्नु पर्यो, यही ठाउँमा।
दुईजना माताले अघि भनिसक्नु भएको चिन्ता राखौँ, चिन्ता राखेपछि निष्कर्ष निस्किहाल्छ भनेर भनेको। यस्तो चाहिँ जम्मा जम्मी दुई पक्ष आएर
मेयर र उपमेयरले यहीँ रोग राख्ने भनेर आज चाहिँ यत्रो स्थानीय जनतालाई चाहिँ कुल्चेर उहाँहरूले चाहिँ आफ्नो मनोबली अब आदेश दिनुभयो। उहाँहरू आउनु बिचरा चेली दुःख पाउनु हो, धेरै दिन भयो।
हुँदैन यो धार्मिक क्षेत्र हो, यो जहाँ पनि हुन्छ।
देउताको त्यो हुँदैन। अनि
यहाँ सुन्नुहोस्, हिजो उहाँ चेलीले किन देख्नु भएन?
अब
ठ्याक्कै मलाई सम्म ठाउँ देखाएको थियो, अनि त्यसरी थोरै चर्केको ठाउँ देखाएको थियो।
हजुर,
अनि
कहाँबाट आएको सबै भन्छ नि त। अनि यस्तो खान्छु म, यस्तो गर्छु, यसरी खेल्दै आएको, मलाई यस्तो चाहिन्छ उस्तो चाहिन्छ सबै भन्नुहुन्छ।
भाग्यो होइन, उहाँ छ, उहाँ यहाँ यता पसेको थिएन, नचलाउ होला कता हो?
12 जना हामी खालो सार
हुन्छ हुन्छ, हो बुवा, एकछिन म माताजीसँग एकछिन कुरा गर्छु ल बुवा।
राम्रो बाटो गाँठो
एकछिनमा बोल्नु न उहाँसँग।
एकैछिन ल बुवा, हुन्छ बुवा, ल यता यतिकोमा ल।
उत्रिन आँट्नु भएको उहाँले चाहिँ देख्नु भएको है।
हजुर, ए हो, ल माताजीलाई नमस्कार होइन राति।
ए हजुर,
हजुर, यो कसरी चाहिँ यहाँनिर यति धेरै चाहिँ देवी देवताहरू छन् भन्ने कुरा चाहिँ थाहा पाउनुभयो हजुरले चाहिँ?
मलाई चाहिँ होइन सत्य सपनामै दिएर म यहाँसम्म आएको हो हजुर होइन।
हजुर, यहाँ आउँदा एक्लै आउनुभयो?
अनि त्यसरी यहाँ आउनु म परिवारैसँग आएको हो।
ए हजुर हजुर,
अनि त्यसरी बाबा मम्मीसँग आएको हो। अनि त्यसरी यहाँनिर ठ्याक्कै मलाई सम्म ठाउँ देखाएको थियो, अनि त्यसरी थोरै चर्केको ठाउँ देखाएको थियो।
हजुर।
अनि त्यही ठाउँ देखेँ मैले सपनामा, जहाँ देखेको जस्तै देखेँ होइन।
अब यो त्यो पत्थर त जमिनको निकै मुनि रहेछ,
निकै मुनि थियो, निकै मुनि थियो। हामीले कति खन्दा पनि एउटा पत्थर धरी निस्केन।
निस्केन।
अनि त्यस पछाडि अब अनि खन्दै खन्दै गए पछाडि मैले निकालेँ। अनि त्यस पछाडि निकालेँ, म निकै ठुलो थियो। अनि त्यस पछाडि पत्रकारहरू जिउहरू आउनुभएछ र भाइरल भएछ हजुर।
हजुर।
अब त्यही हो। अनि मैले चाहिँ अब सबै
अनि यो त अब एउटा यस्तो नि त चासोको विषय हुन्छ नि, किनभने सपनामा त्यो ठाउँमा मैले सपना देखेँ बिहान बिर्सिजान्छु, थाहा हुँदैन होइन। अब तपाईँले सपनामा देख्नुभयो अनि आएर त्यो ठाउँ हेर्नुभयो, त्यहाँ भेट्नुभयो भने चाहिँ जसलाई पनि चासो रहन्छ नि त होइन, केही न केही त होला भन्ने हुन्छ नि त होइन। कति समय? हजुर हजुर,
अनि अब यो लामो कुरा नगरौँ, सबै कुरा त तपाईँहरूले अब मिडियाबाट थाहा पाइहाल्नुभयो। अब म चाहिँ स्थानीयवासीले जिम्मा लिइदिनुहोस्, म चाहिँ अब जान्छु, यति नै भन्छु म चाहिँ।
भनेपछि यो अनि यतिकै चाहिँ छोड्नु भएन होला, यसलाई पनि त संरक्षण त चाहिन्छ होला।
अब मलाई चाहिँ मेरो कर्तव्य मैले निभाएँ। अब उहाँहरूले भनेअनुसार चाहिँ यहीँनिर अब हामी राम्रोसँग गर्छौँ, हामी संरक्षण गर्छौँ होइन, मानमर्यादा गरेर राख्छौँ, आफ्नो मुन्दुम पुरा गर्छौँ भने भन्नुहुन्छ भने म त खुसी छु। म त कसैलाई दुश्मन गरेर चाहिँ लाग्दिनँ, त्यही हो मेरो भनाइ चाहिँ।
एकदम एकदम राम्रो, एकदम राम्रो।
जस्तो मैले सोध्न चाहेँ, त्यो पत्थरमा विशेष खास चाहिँ के छ?
हजुर,
न आकृति छ न के छ?
आकृति छ, साइडमा आकृति छ, हेर्नुहोस् त हजुर।
के को आकृति छ?
त्यहाँनिर पाइलाको आकृति छ, हेर्नुहोस् त हजुर।
पाइलाको आकृति छ। त्यो ढुङ्गाले, त्यो बलुवाले हानेर, बाढी पहिरोले हानेर बनेको कतै त्यो ढुङ्गातिर तपाईँकै पछाडिपट्टि नि त ढुङ्गाहरूको आकृतिहरू छ, त्यसलाई पनि त मान्न सकिन्छ।
हेर्नु न, सबैभन्दा ठुलो कुरा चाहिँ विश्वास हो होइन। कलियुगमा भगवानै आउँदैन भन्छन्, तर अहिले पनि शिलापत्थरहरू होइन, अब मठ मन्दिरहरू छन् होइन, कति शक्ति देखाएका पनि छन्, आँखैले पनि देखिएका छ।
छ हजुर।
विश्वास र आस्था नै त हो नि होइन। त्यही भएर अब
यो चाहिँ जस्तो हजुरले देख्नुभयो नि, यो चाहिँ कुन देवी देउराली अब भनिन्छ नि होइन, पाथिभरा?
यो चाहिँ पञ्चकन्या भनेर नै मलाई देखाएको हो हजुर।
ए पञ्चकन्या भनेपछि यहाँ कति पञ्चकन्यामा त कति पाँचवटै भेटिया हो?
पाँच हजुर, पाँच बहिनी हजुर।
कति समय चाहिँ खनेपछि चाहिँ भेट्नुभयो?
निकै समय, लगभग 1 घन्टै खन्यौँ होला हामीले।
1 घन्टै खन्नुभयो एकदम कन्फिडेन्टको साथ यहीँ छ भनेर?
हजुर हजुर हजुर, त्यही त, यहीँ छ भनेर के त्यो विश्वासले।
1 घन्टा खन्नै भयो।
हजुर, केही पनि थिएन क्या त्यति बेरसम्म पनि, केही पनि थिएन।
जस्तो यहाँ त अहिले त विवाद चल्नु थालेछ नि तपाईँहरू बिच होइन, लाने र नलाने बिच।
लाने नलाने।
त्यही त, मैले चाहिँ विवाद गरेको होइन होइन, म चाहिँ खुसी छु होइन, सबैलाई खुसी बनाएर नै त म अब लग्ने हो होइन, सबैलाई दुःख बनाएर म खोज्ने चाहिँ होइन।
हजुर।
म चाहिँ अब स्थानीयको कुरा सुन्छु, हिजो पनि भने, अस्ति पनि भने होइन।
यदि उहाँहरूले राम्रोसँगले यहाँ व्यवस्थित तरिकाले संरक्षण गर्नुहुन्छ भने त्यसमा खुसी हुनुहुन्छ?
गर्नुहुन्छ भने त म त खुसी हो। हजुर हुन्छ, हजुर खुसी छु।
हजुरको देउताले सपनाले चाहिँ के भन्छ?
मलाई चाहिँ यहाँनिर फोहोर मैला भयो, त्यही भएर मैले चाहिँ अब यहाँ बस्न चाहिनँ, मलाई चाहिँ लगेर पूजापाठ गर, मानमनिदो गर नै भन्नुभएको मलाई चाहिँ।
ए अलि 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 राम्रो ठाउँमा होइन, अलि सफा ठाउँमा।
हजुर, अब मेरो पितृपुर्खा बसेकै अब घर छ होइन, त्यहीँनिर मैले चाहिँ अब मेरो अब स्थायी पूजा त्यहीँ गर्दैछु, मैले सानो मन्दिर बनाएर होइन, अनि त्यहीँनिर त्यो घरभित्रै मैले अब पाठ पूजा गर्नलाई सानो मन्दिर बनाएको हो।
हजुर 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 हजुर।
अनि त्यहीँनिर मलाई चाहिँ यो घर सारेर म चाहिँ अब यहीँ बसी त हालेँ, अब मलाई यहीँनिर मन्दिर बनाएर थापना गर्नु यो लगेर भन्दै भनेको थियो क्या, शिला लगेर भन्नुभएको थियो।
तर यहाँ पुरानो माताले त नलानु भन्दै हुनुहुन्छ अरे नि।
योभन्दा
त्यही हो, त्यही त।
अगाडि यहाँ यस्तो देवी यस्तो चाहिँ पञ्चकन्याहरू चाहिँ छन् भन्ने चाहिँ कसैलाई थाहा थिएन।
खै अब अरूले अरू आएर भनेअनुसार चाहिँ आहुति दिएको पनि भन्नुभएको छ, आहुति दिएर मात्रै तिमीले देखायो पनि भन्नुभएको छ, तिमीलाई देखाएको नभए त नदेखेको नि, तिमीले देख्न सक्दैन थियौ पनि भन्नुभएको छ होइन।
तपाईँले सपनामा देख्नुभयो? हजुर।
अनि कसैले चाहिँ अब पाठ पूजा गरेर अघि बहिनीले पनि होइन, उसले नलग भनेन बिचरा, ऊ पनि अब कलिलै होला होइन, म अलिअलि खेल्दै गरेको मात्रै होला, उसलाई चाहिँ नदोष दिनु बिचरा होइन, मेन्टलमा अलिक होइन हुन्छ नि त।
हजुर हजुर हजुर।
अनि त्यस पछाडि मलाई चाहिँ पाठ पूजा गरेर भन्दै भनेको छ उसले, पाठ पूजा चाहिँ दे भनेको छ, अब पञ्चमीसम्ममा चाहिँ पाठ पूजा दे।
ओहो। भनेपछि अब तपाईँलाई सपनामा यो ठाउँमा छु भनेर देखाइसकेपछि अब तपाईँले त पाठपूजा त गर्नै पर्ने हुन्छ होला होइन? अब जहीँ राखे पनि यहीँ राखे पनि ल यहीँ सुरक्षित तरिकाले राखे पनि तपाईँ त आएर पाठपूजा गर्नुपर्ने हुन्छ होला।
हजुर, अब हजुर, अब मैले अब छिचिदुरु चाहिँ गर्दिनँ, पाठ पूजा त मैले गर्छु, तर म जिम्मा चाहिँ लिँदिनँ। हजुर, जिम्मा चाहिँ म लिँदिनँ, किनभने स्थानीयले मान्नु नै भएन नि त, अब कसरी जिम्मा लिनु त, नभए त मैले लग्छु भनेकै हो।
ए र तपाईँले त अब सपनामा देखेको कुरो शिला हो होइन, म अब सुटुकै लान्छु होइन, नत्र त कसलाई के थाहा भयो यहाँदेखि अरू यहाँ थुप्रै छ त खोलामा त यस्तो ढुङ्गाहरू त कति छ कति छ होइन।
हजुर हो नि,
जब तपाईँले सपनामा देख्नुभयो, आउनुभयो, खन्नुभयो, हेर्नुभयो, देख्नुभयो अनि सोच्नुभयो अब यसलाई म मेरै घरमा लगेर सुरक्षितसँगले राख्छु, एउटा जसले पनि सोचिन्छ यो कुरा त होइन।
जस्ताको जस्तै देख्यो होइन। हजुर हजुर हजुर, होइन, मैले पनि अब सबैलाई राम्रो होस् है भनेको होइन। अब कमेन्टहरूमा नराम्रो कमेन्ट नगरिदिनु होला होइन, भगवान्लाई चाहिने भनेको फुल र आफ्नो मन मात्र हो है, त्यही भएर नराम्रो कमेन्ट नगरिदिनु होला। भोलिको दिनमा के थाहा र होइन, सबैको परिवार हुन्छन्, सबै नेपाली नै त हो नि, नेपाली नै नेपालको, नेपालीकै चाहिँ खेदो चाहिँ नखनिदिनु होला, खुट्टा नतानिदिनु होला, म चाहिँ त्यही भन्छु होइन। त्यही हो, म त भगवान्लाई त फुल र मन भए हुन्छ जस्तो लाग्छ, एउटा आस्था र विश्वास मात्र हो।
आस्था र विश्वास मात्र है। हुन्छ, के नाम भन्नुभयो हजुरको?
प्रमिला कार्की। हजुर, कार्की।
पर्मिला कार्की है। तपाईँ चाहिँ योभन्दा पहिला पनि, तपाईँले चाहिँ योभन्दा पहिला चाहिँ केही यस्तो पूजाहरू गर्नुहुन्थ्यो कि वा बिरामी हुनु भएर यस्तो हुनुभयो कि?
होइन, मैले बिरामीको उपचारहरू पनि गर्दैछु। म चाहिँ 1 वर्ष अब बिरामी नै भएको चाहिँ 2 वर्ष भयो, तर मैले गुरु पाएको चाहिँ 1 वर्ष भयो होइन।
हजुर हजुर। ए हजुर।
मैले चाहिँ आसामको लट्टे झाँक्री सुभाष गुरुङ भन्ने उहाँलाई गुरु थापेको छु। अनि त्यस पछाडि मैले चाहिँ बिरामीको उपचारहरू पनि गर्दैछु।
सुभाष गुरुलाई कहाँबाट भेट्नुभयो?
मैले उहाँलाई चाहिँ फेसबुकबाटै भेटेर, फेसबुक होइन युट्युबदेखि भिडियो देखेर उहाँलाई नम्बर मागेँ त्यहीँनिर कमेन्टमा। अनि त्यही
ओके, अब सुन्नु, सुभाष गुरु लट्टे झाँक्री
सपनामा त भेट्नु भएको होइन नि सुभाष गुरुलाई?
सपनामा
सपनामा त भेट्नु भएको होइन नि?
होइन नि होइन?
होइन,
कसरी तपाईँलाई थाहा भयो कि सुभाष गुरुले चाहिँ
सपनामा आएको होइन।
मैले चाहिँ पहिलेदेखि नै उहाँको भिडियो हेर्थेँ होइन, यो देउ नआउँदाखेरि नै मैले कलेजहरू पढ्दाखेरिदेखि हेर्थेँ।
मलाई गर्न सक्छ भनेर? हजुर हजुर।
अनि त्यस पछाडि मैले उहाँले सिकाउनुहुन्छ नि त, त्यो भिडियोतिर पनि पुरा सिकाइराख्नु भएको हुन्छ। अनि त्यहीँबाट मैले चाहिँ विश्वास लागेरै गएको हो।
अनि कहाँ भेट्नुभयो?
सुभाष गुरुलाई पनि भेट्नुभयो?
मैले धुलाबारी होइन, उर्लाबारी
उर्लाबारी सुरुमा उर्लाबारी।
उर्लाबारी।
सुरुमा नेपालमा आउनुभएको,
सुरुकै दिनमा उर्लाबारीमा?
हजुर नेपाल आउनुभएको थियो। अनि अब मैले कल गर्दाखेरि नेपालमा आउँछु अनि आउनु नि भन्नुभयो, अनि त्यहीँ भेटेको हो मैले चाहिँ।
हजुर, त्यहीँ भेट्नुभयो।
हजुर
अनि उहाँले त्यतिखेर चाहिँ तपाईँ त्यहाँ पुगेपछि जुन तपाईँको शरीरमा हुने कुराहरू थियो नि, उहाँलाई भेटेपछि निको भयो?
हजुर, सबै निको भयो होइन।
हजुर।
अनि त्यसरी बाटोहरू खोलिदिनु भयो, अनि त्यस पछाडि सबै राम्रो पनि भयो क्या। म बिरामी हल्का बिरामी थिएँ, अब छैन त्यस्तो फेरि।
अनि पछि कतिचोटि चाहिँ फलोअप गर्नुभयो?
मतलब
उहाँसँग कतिपटक भेट्नुभयो फेरि त्यस पछाडि?
त्यस पछाडि दुईचोटि भेटेको छु।
इन्डिया
हजुर,
दुईचोटि भेट्नुभयो।
जानुभयो कि?
उही घरमै
इन्डिया। हजुर,
उता आसाम लोखरा जानुभयो?
लोखरा गएको। हजुर, हजुर
जानुभयो नि होइन? त्यसपछि कुराकानी भएको छ कि छैन गुरुसँग?
भयो, हिजो पनि भयो होइन। अनि त्यस पछाडि राम्रो छ नानी, राम्रो गर्नु, अब उहाँ सबैलाई नै राखेरै गर्नु होइन। त्यस पछाडि अब अध्यक्षज्यूहरू सबैको स्वीकृतिले नै गर्नु भन्नुभएको छ।
ए, यसमा यहाँ तपाईँको केही पनि गल्ती पनि छैन र कसैको केही भन्नु पनि छैन यहाँ होइन। र तपाईँले चाहिँ एउटा आफूले सपनामा देखेको कुरा होइन, अब नर्मली मान्छेले हेर्दा त ढुङ्गा त हो, कसले चिन्छ हो कि भन्नु, साँचो कुरा है होइन। एउटा खोलामा यत्रो ढुङ्गा छ, एउटा घरमा लगेर लाँदा कसैले केही भन्छ भन्दैन नि होइन। सपनामा आउनुभयो, देख्नुभयो, लाने कुरा गर्नु, त्यो तपाईँले चिन्नुभयो, लानु आफू सुरक्षित राख्छु भन्नुभयो, त्यो तपाईँको एउटा के अरे धार्मिक हिसाबले होइन, एउटा आस्थाको हिसाबले चाहिँ राम्रो पक्ष हो।
हजुर हजुर
अब अहिले त अब सबैलाई थाहा भयो नि त यो यस्तो हो, यो त्यो भनेर। अब उहाँहरूले चाहिँ सोच्नुभयो होला अब यो देवी देउराली होइन सबैको आस्था भएको, सबैले सुरक्षित राख्नुपर्छ भन्ने सोच्नुभयो होला, त्यो भएर पनि उहाँहरूले
हजुर, त्यो नराम्रो पक्ष पनि होइन, मैले त भन्दैछु झन् राम्रो हो नि होइन। यहीँनिर हुँदाखेरि सबैले गर्न पायो, अनि यहाँनिर धार्मिक स्थल होइन राम्रो हो नि, पर्यटकीय नै हुन्छ होला नि होइन, धेरै राम्रो हो नि। सबैले अब यहीँ आएर गर्दाखेरि अब राम्रो हुन्छ नि। म त त्यही भन्छु, सबैको बोलीमै अब म त त्यही हो, सहमति हुने हो।
हुन्छ। तपाईँसँग यही कुराकानी गर्न आएका थियौँ र हामी चाहिँ अहिले यो इलामको माई खोलामा आइपुगेका छौँ। के कार्की पो भन्नुभयो हजुरको? प्रमिला कार्की। उहाँ चाहिँ हाम्रो आसाममा हुनुहुने लट्टे झाँक्री सुभाष गुरुङ, उहाँको चाहिँ चेला होइन त, चेली हुनुहुँदो रहेछ। र हामीलाई थाहा थिएन, सायद लट्टे झाँक्रीलाई भेट्नको लागि पनि सायद हाम्रै टिमलाई तपाईँले कल गर्नुभएको थियो होला त्यति बेला, थाहा भएन होइन, किनभने सुरुमा लट्टे झाँक्री नेपाल ल्याएको हामीले नै हो, प्युठानसम्म ल्याएको थियौँ होइन। र हामीलाई थाहा भएन क्या लट्टे झाँक्रीको चाहिँ चेली हुनुहुन्छ भन्ने कुरा। हामी गुरुसँग पनि अहिले एकछिनमा कुराकानी गर्छौँ र प्रत्यक्ष चेलीसँग पनि कुराकानी गराउँछौँ र यहाँको माहौल पनि हामी देखाउनेछौँ गुरुलाई। र साँच्चीकै भन्नुपर्दा लट्टे झाँक्री आसाममा बसे तापनि उहाँ नेपाल आउने अनि बिरामीहरूको उपचार गर्ने जाने गर्नुहुन्थ्यो होइन। र त्यो क्रममा चाहिँ कति मान्छे निको भए, कति मान्छे के भए भन्ने विषयमा हामीले त्यति फलोअप गरेनौँ। तर वास्तवमा भन्नुपर्दा एकजना चेली चाहिँ हुनुहुँदो रहेछ, यहाँ भेट्यौँ हामीले, पनि नभनिदिनु होला भन्न चाहन्छु। र अहिले यति धेरै यहाँ माहौल आएको छ। अब म एउटा साँचो कुरा भन्छु, यो खोलामा हेर्नु होला ढुङ्गा कति छ कति छ, यस्तो ढुङ्गा त कति छ कति छ। यो ढुङ्गा एउटा ढुङ्गा मैले घर लाँदा कसैले के भन्छ, कसैको टाउको दुखाइ छैन नि होइन। मैले यो एउटा ढुङ्गा घर लगेँ, कसैको टाउको दुखाइ छैन नि, मतलबै छैन नि होइन, बगर पनि घट्दैन।
बगर पनि घट्दैन
तर एकजना हाम्रो प्रमिला कार्की चेली, उहाँले सपनामा देख्नुभएछ कि यो ठाउँमा चाहिँ यस्तो यस्तो देवी देउरालीहरू छ भनेर चाहिँ उहाँ आउनुभयो र एक घन्टा जति खनिसकेपछि भेट्नुभयो। अब भेटिसकेपछि चाहिँ अब उहाँले सोच्नुभयो होला म यसलाई चाहिँ एक ठाउँ लगेर राख्छु, सुरक्षितसँगले राख्छु, म पूजापाठ गर्छु भन्ने सोच्नुभयो होला। तर अब अहिले सबैले थाहा पाइसकेपछि सबैजना यहाँका स्थानीयवासी सबैजना मिलेर चाहिँ छलफल गर्दै हुनुहुन्छ कि यो देवी देउरालीलाई एक ठाउँ घरमा मात्रै नराखेर सबैको आस्था हो, सबैले पूजापाठ गर्न पाउनुपर्छ भन्ने हिसाबले पनि होला सायद उहाँहरूले एक ठाउँ सुरक्षितसँगले राख्ने अनि सबैले पाठ पूजा गर्ने भनेर चाहिँ उहाँहरूले एक किसिमको निर्णयहरू छलफलहरू गरिरहेको पनि हामीले देख्यौँ। यो एक पक्षको एकदमै राम्रो कुरा पनि हो, म यो पनि जानकारी गराउन चाहन्छु। र हामी अब ढिला नगरिकन हामीसँग त अब लट्टे झाँक्री सधैँ क्लोज नै हुनुहुन्छ होइन, हामीसँग कुराकानी भइरहेको हुन्छ, हामी उहाँसँग थोरै कुराकानी गर्छौँ र चेलीसँग पनि कुराकानी गराउँछौँ हाम्रो गुरुसँग। र गुरुले गर्नुभएको उपचारले गर्दाखेरि आज चेली निको भइसकेर पनि उहाँले चाहिँ आज यहाँनिर भेटेको कुराहरू, यो ढुङ्गा हुनु त ढुङ्गै हो तर कसले के थाहा होइन, तर आज सबैलाई थाहा भयो कि यहाँ त देउता रहेछ भनेर सबैले ढोक पूजा गरेका छन्, आएर पूजासूजा गरेर होइन सबैजनाले जेसिबीले खन्दै हुनुहुँदो रहेछ, नागहरू निस्कियो अरे, त्यसपछि खन्ने कामहरू बन्द भयो भनेर पनि हामीलाई जानकारी गराउनु भयो। बाँकी कुराहरू हामी बुझ्दै जानेछौँ, उहाँहरूले कसरी व्यवस्थापन गर्नुहुन्छ त्यो पनि हामी निहाल्नेछौँ। हस् त, धन्यवाद। भयो
के सिला त्यो राख्दा के हुन्छ? यहाँ के हानि नोक्सानी केही हुनेवाला छ कि छैन?
खै हजुर, उहाँ मातासँग कुरा,
होइन, अघि बहिनीले भन्नुभयो त, अनि चिन्ता राखेर भएपछि सबै देउता चढ्छ, सबै लोकेसन देउताले चढ भनिसक्यो त बहिनीले अघि भनेको त
लोकेसन सबै बताइदिन्छ। र सानै यो एउटा चम्लागाई पनि छ कि चम्लागाई छ, त्यसलाई पनि बोलाएको छु होइन, तपाईँको नम्बरमा राख्नु।
होइन हेर न, होइन मलाई त यस्तो लाग्छ है, माताहरूलाई अहिले सोद्धाखेरि बिचरा हामी जस्तै हो, अघि आएको बेला के भन्यो नि त्यो पो सद्दर हुन्छ।
हामी जस्तै हो।
अब अहिले त उहाँहरूलाई पनि आएको छैनन् देवी, अब बित्थामा जति बेला तति बेला आउँदैन होइन।
उहाँ मातालाई चाहिँ सोध्नु न, उहाँले चाहिँ के भन्नुहुन्छ?
उसलाई देउता आउनु पऱ्यो नि त।
उहाँले चाहिँ भन्नुभयो त्यो ठिकै छ, लानु, पछि चाहियो भने चिन्ता राखौँ, चिन्ता राखेपछि देवी चढ्छ, देवी चढेपछि सबै
माता चाहिँ उहाँ हुनुहुन्छ?
यहाँ
भइहाल्छ।
ए दुईजना हजुर।
हुँदैन नि यो।
ए उहाँ चाहिँ, ए ल माताजीलाई मैले सोधिहालेँ यो यो लाने नलाने विषयमा चाहिँ अलिकति यहाँ छलफल गरिराख्नु भएको रहेछ।
पहिलो यहाँ
के भएर यस्तो, के लानु मिल्छ मिल्दैन, कस्तो हो यो चाहिँ?
राखेर
अगाडि बस
अब लान चाहिँ नमिल्नु नै पर्ने हो होइन। अब उहाँले लानै चाहनुहुन्छ भने चाहिँ यहाँनिर राम्रोसँग पूजापाठ गरेर लाँदा चाहिँ हुन्छ होइन।
हजुर हजुर।
गरौँ यो
अनि अब त्यसो नगरी यहीँ राख्न चाहनुहुन्छ भने चाहिँ अब यहीँ राख्न चाहनुहुन्छ भने चाहिँ अब चिन्ता राख्नु, अब उसको जिउमा पनि आङमा पनि चढ्छ, त्यसपछि अनि उसले बग्छ, अब कहाँबाट उत्पत्ति भएको, ऊ कसरी आएर यहाँ बस्यो कि कहाँबाट आएको सबै भन्छ नि त।
हजुर खै अलिकति
अनि यस्तो खान्छु म, यस्तो गर्छु, यसरी खेल्दै आएको, मलाई यस्तो चाहिन्छ उस्तो चाहिन्छ सबै भन्नुहुन्छ। त्यसपछि चाहिँ अनि गर्दा चाहिँ राम्रो हुन्छ।
यहाँ सुरुमा त हजुरले थाहा पाउनु भएको कि त्यो यता हाम्रो के अरे ए पर्मिला उहाँले चाहिँ होइन, के पो पर्मिला कार्की के पो उहाँले त यहीँ राख्दा पनि हुन्छ तर सुरक्षितसँगले राख्नु भन्ने खालको कुरा गर्नुभएको थियो होइन।
बहिनीले। पर्मिला कार्की।
हिजो पनि त्यही कुरा
तपाईँले चाहिँ के भन्नुहुन्छ?
म पनि यही भनेको, यहाँनिर सुरक्षितसँगले मन्दिर बनाएर राम्रो मान मान्यता दिएर राख्दा चाहिँ राम्रो हुन्छ भन्नु खोजेको।
सुरक्षित हुँदैन कि भन्ने मात्र हो, फोहोर मैला हुन्छ कि
यहीँनिर यसो मन्दिर बनाएर मान मर्यादा दिएर राख्दा राम्रो?
हजुर हजुर, त्यसो हुन्छ भने तर स्थानीयहरूले चाहिँ आफूले जिम्मा चाहिँ लिनु पर्यो। यहाँनिर मन्दिर बनाएर पूजापाठ गर्छौँ हामी, फोहोर मैला गर्दिनौँ भनेर जिम्मा चाहिँ लिनु पर्यो स्थानीयहरूले सबैले। त्यति गरेपछि चाहिँ हुन्छ।
ए भनेपछि भइगयो त होइन?
हजुर।
ल हामी लिनेछौँ।
त्यही त कसरी त्यति भए त भइगयो त।
यो त
त्यही त होइन।
देवेन्द्रजी,
नलेख्दाखेरि नमर्दा हुन्छ त मान्छे,
हजुर, हजुरको के नाम पर्यो?
म जगत नेम्बाङ।
यत्रो कुरो होइन।
जगत नेम्बाङ है। जस उहाँ माताहरूले त भन्नुभएको रहेछ त होइन, यहाँ अलिकति सुरक्षितसँगले अब पूजापाठ गरेर होइन, अब यो एक किसिमले त अब यहाँ मन्दिर पूजा गर्दाखेरि यो अब देखिएको कुरा हो।
हजुर
र हाम्रो यो चेली चाहिँ हाम्रो आसाममा हुनुहुने लट्टे झाँक्री सुभाष गुरुङ हुनुहुँदो रहेछ होइन, उहाँको चेली पनि हुनुहुँदो रहेछ। मैले खुसी लाग्यो, उहाँ गुरुलाई हामीले नै सुरुमा चाहिँ नेपाल लिएर आएको थियौँ होइन, उहाँको परिचय गरेर के छ अब होला नहोला के थाहा होइन, उहाँ कहिले नेपाल नआएको मान्छे।
हजुर
अब म चाहिँ प्युठानको के अरे खलङ्गामा मेरो मन्दिर छ, म त्यहाँ जानु छ भनेर चाहिँ हामीले त हावाको तालमा भनेको थियो। अनि कहिलेको कुरा गऱ्यो भन्दाखेरि 6 पुस्ता अगाडिको भन्थ्यो, है बौला हो कि क्या यो मान्छे जस्तो पनि लाग्यो हामीलाई सुरुमा।
त्यस्तै हुन्छ यो।
तर हामीले पछ्याउँदै पनि गयौँ, प्युठानसम्म पनि पछ्याउँदै गयौँ, त्यो झाँक्री स्थानसम्म पछ्याउँदै पनि गयौँ। त्यहाँको मान्छेहरू सबैजना छक्क परेका थिए होइन, कति मान्छे चाहिँ एकदम भावुक पनि भएको थिए, रोएका पनि थिए। अनि त्यसपछि चाहिँ केही मात्रामा विश्वास चाहिँ लागेको थियो हामीलाई। अनि पछि धेरै मान्छेहरू अब दुख बिमार हुने मान्छेहरू आउँथे, झारफुक गर्थे, जान्थे। अब को को निको भयो, को को बिरामी छन् थाहा हुँदैन थियो हामीलाई, हामी फलोअप पनि गर्दैन थियौँ। तर एकजना यो चेली चाहिँ अब बिरामी भएर आएको थियो नि त पहिला सुरुमा मङ्गलबारेमा, र उहाँ निको भएको देख्दा, यसरी माता उत्रेको देख्दा चाहिँ खुसी पनि लाग्यो मलाई होइन। र यहाँ लाने र राख्ने कुरामा चाहिँ होइन यो विवाद गर्नुभन्दा चाहिँ हजुरहरूले अब उहाँहरूले भने जस्तै एउटा राम्रोसँगले सुरक्षितसँगले पाठ पूजा गर्ने ठाउँ बनाइदियो भने सबैले आएर पाठ पूजा गर्न पाउँछन् नि त होइन।
त्यही कुरो
सबभन्दा उत्तम चाहिँ यो लाग्यो।
हाम्रो यहाँ माता हाम्रो चेलीले चाहिँ चेलीसँग हिजोदेखिको हाम्रो त यहाँको कुरा चलिरहेछ।
हजुर
तपाईँले त एउटा सपनामा त देखेर चाहिँ आज 6 बजी तपाईँ आएर चाहिँ एउटा यहाँ शिला एउटा तपाईँले उत्पन्न गराउनु भयो। यो हामी अन्धो, हामी लाटो मूर्खलाई चाहिँ आँखा देखाइदिनु भयो।
हजुर
र तपाईँले यति उठाएर लाँदाखेरि तपाईँलाई कुनै पनि क्षति हुँदैन र यहाँ पनि क्षति हुँदैन भने तपाईँ लानु सक्नुहुन्छ। र यहीँ यो शिलालाई चाहिँ यहीँ व्यवस्थापन गरेर राख्दा के हुन्छ भनेर मैले प्रश्न गर्दाखेरि उहाँले भन्नुभयो कि यहाँ फोहोर मैला हुन्छ होला, त्यो कारणले म घर लान्छु, त्यहाँ सफा हुन्छ भन्ने कुरा उहाँले राख्नुभयो। र त्यसरी हुँदाखेरि मैले उहाँलाई सहयोगको लागि मैले सडकको डी साहबसँग मैले कुरा राखेँ। हेलो, उहाँ चेलीले चाहिँ यस्तो यस्तो चाहिँ शिलाहरू उत्पन्न पाथुवारा माताको चाहिँ उत्पन्न भएको शिला चाहिँ उहाँले सपनामा देख्नुभयो। उहाँलाई हामीले सहयोग गर्नुपर्ने भयो डी साहब भनेर मैले कुरा राख्दाखेरि मेयर साहबसँग कुरा भएको छ, त्यहाँ स्थानीयहरूसँग चाहिँ कुराकानी गरेर उहाँले लानु सक्नुभयो भने स्थानीयहरूले दियो भने दिने, त्यतिखेर चाहिँ म गाडी मेसिन मात्र होइन घरसम्म पुर्याउन म सहयोग दिन्छु भनेर डी साहबले पनि राम्रो सल्लाह सुझाव दिनुभयो।
हजुर
अनि भरे मेयरलाई मैले फोन गर्दा मेयरले मेरो फोन काटिदिनु भयो, उहाँसँग मेरो त्यति राम्रो छैन।
हजुर
अनि उप मेयर साहबलाई मैले फोन गर्दाखेरि फोन उठाउनु भयो, उहाँ अलिकति दबाब अलिकति राजनीति जस्तो उहाँले लादिनुहुन्छ, म अनि त्यस्तो होला उहाँले, तर म चाहिँ त्यस्तो हिसाबको मान्छे होइन, होइन, निष्पक्ष कुरा गर्ने जहाँ पनि निडर हो म, होइन।
किन राम्रो छैन?
अनि त्यसरी हुँदाखेरि उहाँले कुरा गर्नुभयो कि यहीँ राख्ने नदिने भनेर उहाँले कुरा गर्नुभयो हिजो। र आज चाहिँ नि यत्रो स्थानीय यहाँ 9 नम्बरवासी, यहाँ 10 नम्बरवासी स्थानीयलाई नसोधिकन हिजो चाहिँ स्थानीयलाई सोध्ने भनेर उहाँले कुरा राख्नुभयो। र मेयर र उपमेयरले यहीँ रोक राख्ने भनेर आज चाहिँ यत्रो स्थानीय जनतालाई चाहिँ कुल्चेर उहाँहरूले चाहिँ आफ्नो मनोबली अब आदेश दिनुभयो, उहाँहरू आउनु बिचरा चेली दुःख पाउनु हो धेरै दिन भयो भने जनताभन्दा ठुलो त मेयर र उपमेयर त होइन, जनताले मत दिएर जिताएको मेयर हो नि त, हाम्रो त उनीहरू गोठाला हो नि त, हामी अभिभावक बनाएको हो नि त। भने वस्तुलाई जुन कि गोठाला जाँदाखेरि बाली खान्छ कि भनेर हामी गोठाला लाग्नु हो नि त, भने उनीहरू हाम्रो गोठाला होइन, हामीले नसोधिकन कसरी त्यसरी 81 जना त्यो एउटा मिसिन खोजिदिने गर्ने त उनीहरूको काम होइन। सिडिओ पनि, सिडिओ साहब नै आउनुभएको थियो होइन, अब सिडिओ साहबले पनि मेयर उपमेयरले चाहिँ अब के भन्नुहुन्छ त्यो अनुसारको चल्नु भन्नु। सिडिओ साहब पनि यो हाम्रो अभिभावक हो, इलाम जिल्लाभरिको चाहिँ हाम्रो राजा हो, उहाँको छत्र छायामा चाहिँ हामी बाँचेको मान्छे हो, कसो कहाँ कति के हुन्छ भन्ने कुरो बुझ्नु पर्यो। र देउता भनेको सार्दा त सर्दैन होइन, अहिलेका युवाले त त्यो बुझ्दैन, देउता नै छैन भन्छ, तर देउता बिनाको त हामी त यो बाँच्दैनौँ। तर देउता कहाँ छ भन्दा यहाँ छ, छातीमा छ, तर सबभन्दा विश्वास हो भने। र यो अलिकति आजको चेलीलाई दुःख दिने चाहिँ मेयर र उपमेयरले दुःख दिएको हो होइन, र उपमेयर आउनुभयो, मेयर साहब आउनु भएन होइन।
अब यहाँ
र अहिले त्यसरी खन्दै गर्दाखेरि उहाँ चेलीले चाहिँ उहाँ चेली पनि फेरि यहीँको स्थानीय फेरि मातामा उत्पन्न भयो, मिसिन लाउँदै गर्दाखेरि त्योभन्दा अगाडि नै भन्नुभयो अरे यहाँ चाहिँ सर्प निस्किन्छ है भनेर उहाँले भनिसक्नु भएको थियो।
फेरि सर्प पनि निक्ल्यो।
र सर्प फेरि मिसिन लाउँदा लाउँदै फेरि सर्प निस्क्यो, त्यो भएपछि फेरि उहाँ पनि मातामा फेरि काम्नु थालिहाल्नु भयो होइन। म त बौलाउनु पो थाल्यो कि क्या नानीहरू भनेर सोचे भरे अब सिला लगेको शुद्ध अब नानीले अब भन हो, नानीले त देखाएको थिएन कि हिजो कसैले देख्नेले बस सुनाएर त्यो बोल्यो, म जान्दिनँ देउताले।
हो, हामी सबैलाई त्यस्तै त भयो त।
अब त्यसो हुँदाखेरि आज यहाँ हाम्रो जुन पहिला हामीलाई आँखा देखाउने चेलीलाई चाहिँ आजसम्म दुःख दिने भनेको चाहिँ मेयर र उपमेयरले दुःख दिएको हो।
भनेपछि अब स्थानीयहरूको भनाइ चाहिँ के छ?
र स्थानीयसँग सल्लाह गरेर गरेको भए चाहिँ नि राम्रो हुन्थ्यो।
तपाईँहरूको भनाइ चाहिँ के छ? यसलाई यहीँ राम्रोसँगले
होइन, हिजोसम्म यो उहाँ
अब
सुरक्षित राखेर
चेलीले चाहिँ किन देख्नु भएन, आज मात्रै यहाँ अर्को निकाल्दा किन
र होइन, अब होइन, देउताको त्यस्तो हुँदैन नि त,
होइन, देउताको त्यस्तो हुँदैन हौ, देउताको त्यस्तो हुँदैन हौ। हिजोसम्म देखि आजदेखि नहुन
देउताको
हुँदैन?
मान्छेलाई जस्तो,
यो धार्मिक क्षेत्र हो यो, जहाँ पनि हुन्छ।
धार्मिक क्षेत्र हो त्यो, देउताको त्यो हुँदैन। अनि
यहाँ सुन्नुहोस्,
मान्छेलाई जस्तो हुँदैन त्यो।
अनि अनि अनि
हिजो उहाँ चेलीले किन देख्नु भएन?
अब
अनि त्यसरी अनि त्यसरी
अहिले एकैछिनमा कुरा गर्दा
के गरिरहेछ त?
अनि
अब ए सुन्नु न, एकछिन एकछिन एकछिन। अब यहाँको स्थानीयवासीले चाहिँ के गर्ने, कसरी संरक्षण गर्ने, के सल्लाह गर्नुभएको छ?
अब स्थानीयवासीले चाहिँ अब उहाँहरू
पनि धार्मिक मेयर उपमेयरलाई नकोट्याउनुहोस्, तपाईँहरू पनि धार्मिक कुरा सोध्नुहोस्।
हजुर, हामीले कोट्याएको छैन, हामीले कोट्याएको छैन,
मेयर उपमेयर धार्मिक कुरा हो, धार्मिकपट्टि सोध्नु।
हामीले कोट्याएको छैन क्या, हामीले कोट्याएको छैन क्या, हामीले कोट्याएको छैन क्या।
कसरी आयो मेयर उपमेयर? दिमागमा यो नानीहरूको दिमागमा के घुसेको छ?
सुन्नु फेरि
के घुसेको? उहाँहरूले कुरा गरेर गर्नुहुन्छ। तपाईँहरू मेयर उपमेयर कसरी आयो यहाँ कुरा?
हिजो किन आएन?
ओके, हामीले कोट्याएको छैन क्या।
म स्पष्ट मान्छे हो, स्पष्ट मान्छे हो।
पीडितलाई के गर्नु त्यो चाहिँ बोल्नुपर्छ, पीडितलाई बोल्नुपर्छ, राजनीति जुधाउने होइन।
दुःख पायो, पीडित दुःख पायो, दुःख पायो नानीले।
यहाँ तपाईँ हामी बाँच्ने कुरा नगरौँ। यहाँ पीडितहरूको चाहिँ कुरा के छ त?
सबै खेल तपाईँको हो,
उहाँ माताहरूले चाहिँ के भन्नुहुन्छ त्यो चाहिँ बोल्ने हो।
सबै खेल तपाईँको।
यहाँ कोही व्यवसायीले बोल्ने कुरा होइन, कोही राजनीतिले बोल्ने कुरा होइन नि।
यो उहाँ नानीहरूलाई ल्याउने खेल तपाईँको।
माताहरूको सबै दुईजनाको माताको कुरो सुनेर होइन गर्दा हुन्छ कि
यहाँ कोही व्यवसायी बोल्न पर्दैन, राजनीति बोल्न पर्दैन,
बरु हाम्रो चेलीले
सबै।
बोल्न पर्दैन।
मैले खेल खेलेँ कि खेलिनँ भने चेलीले देउता चढ्छ,
यहाँ चाहिँ जो माताहरू हुनुहुन्छ, जो गुरुहरू हुनुहुन्छ त्यहाँ बोल्नुपर्छ।
तपाईँको हो,
चेलीले देउता चढ्छ। मैले खेल खेलेको चेलीले चाहिँ देउता चढ्छ।
होइन? उहाँ चेलीहरूलाई कसले बोलायो त आज?
त्यसो नगर्नु हो, बाजो नगर्नु
हजुर हजुर,
होइन,
बाबा।
होइन, यो बाज्ने विषय पनि होइन है।
यहाँ सुन्नुहोस्, बाजेको होइन,
यहाँ राजनीति मुछ्न पाइँदैन, व्यवसायी मुछ्न पाइँदैन, जो दह्रो बलियो छ मुछ्न पाइँदैन, जो पीडित छ, जो माता छ उहाँहरूले निकास निकाल्ने कुरा हो, उहाँहरूको कुरा हामीले सुन्ने हो।
हो,
यो होइन के, त्यो सबै कुरा गर्ने कामै छैन नि।
चासो
जहाँ पनि देउता मान्यो यहाँ
अघि हामीले त भनिसकेको त जम्मा चिन्ता राखौँ, चिन्ता राखेपछि निष्कर्षमा निक्लिन्छ भनेको त।
त्यसरी हो।
खेल गर्दै हुनुहुन्छ तपाईँले, यसरी खेल नखेल्नुहोस्, बरु राख्नुहुन्छ।
सिला जसले निकाल्यो उसको उनीहरूले चाहिँ बोल्ने हो नि त।
ए बाबा हिजो हामी कि राख्नु कि
अब सुन्ने होइन भनेर अघि भनेको होइन, नगरपालिकाले सहयोग दिएर चिन्ता राखेर लैजाउँ भनेर
कुरा भइसकेको
उहाँ ओके,
भनिसकेको त।
खेलेका होइन नि त।
ल यसो यस्तो यहाँ सुन्नु न, यहाँ
भरे चेलीले त देउता चढ्छ नि त, देउता
आज हामीले बुझ्यौँ,
ओके, यहाँ सुन्नु न,
चढ्छ नि त। म खेल खेलेँ कि खेलिनँ भन्ने कुरो
आज हामीले बुझ्यौँ
यहाँ सुन्नु न, एकछिन एकछिन एकछिन,
त
खेलेको छैन हौ कसैले।
मैले खेल खेलेको होइन भन्ने
खै खै
तपाईँले खेल गर्दै
खेलेँ कि खेलिनँ, चेलीलाई देउता चढ्दाखेरि
यहाँ लु व्यवस्था गरौँ त,
लु त,
पक्कै भन्छ नि त।
यहाँ माताहरू बोलाएर राख्ने व्यवस्था गरौँ त, आफै बोल्छन्, हामी बोल्ने
ल ल
आफै बोल्छन् लो।
लु माताहरू राखेर, हो सही कुरा, सही कुरा, माता राखेर,
ल, कसैको पक्ष बोल्नु छैन,
यहाँ स्थान बनाउँ, हामीले खटौँ
हो ल।
पक्ष बोल्नु छैन।
होइन, उहाँहरूलाई
एउटी
त्यो
चेलीलाई चाहिँ यो नगर्नुहोस् क्या।
के
माता राखेपछि चिन्ता राखेपछि यो कुरा सल्भ हुन्छ भनेर
कसैले पनि गर्नु हुँदैन। यहाँ राजनीति पनि मिसाउनु हुँदैन, व्यवसाय पनि हुँदैन।
होइन
यहाँ जसलाई
भने त हिजो म मेयरलाई गाली गरिनँ, तपाईँहरूकै अगाडि गाली गरिनँ।
हुनुहुन्छ उहाँहरूले बोल्नुहुन्छ, हामीले के गर्ने लु, हामीले के गर्ने? हामीले बुझ्ने मान्छेले के गर्ने? यहाँ सहयोग दिउँ, आजै गरौँ, उहाँहरू हुनुहुन्छ, उहाँहरूलाई साथ दिउँ, सहयोग दिउँ, यही ठाउँमा गर्नु पर्यो, यही ठाउँमा।
दुईजना माताले अघि भनिसक्नु भएको चिन्ता राखौँ, चिन्ता राखेपछि निष्कर्ष निस्किहाल्छ भनेर भनेको। यस्तो चाहिँ जम्मा जम्मी दुई पक्ष आएर झगडा गर्ने यो उयो मात्रै हो कि केही छैन। दुईजना माताहरूले भनिसक्नु भएको छ चिन्ता राखौँ, त्यसपछिबाट माता चढ्छ, त्यसपछि आफ्नो ठाउँ आफै खोजिहाल्नुपर्छ भनेर अघि भनिसकेको, यो कुनै उयो नै छैन, कुनै छैन है।
ल ल ल ल एकैछिन म निस्केँ, तपाईँहरूको यो छलफल हो कि? ओके, यो चाहिँ अब यहाँनिर अहिले मैले के बुझेँ भने नि, यहाँ सुन्नु, यहाँ मैले चाहिँ यहाँ के बुझेँ भने उहाँहरूको यहाँ पुरै यहाँ भनाभन भइरहेछ। अब के भइदियो भने नि कुरो हो, के अरे जसले सपनामा देख्यो, मैले अघि नै भने एउटा ढुङ्गा हो, जसले सपनामा देख्यो उसले लगेर राख्छु भन्नु एउटा स्वाभाविकै हो होइन। अब यस सबैजना मिलेर चाहिँ के भयो
चुपचाप उता बोल्नु दिनु न, त्यो उता बोल्नु दिनु न, उता उनीहरू बोल्नु दिनु न, बोलिरहेछ त।
हो र? लु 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 यो बम लैजाऊ त ल,
बोल्नु दिनु न, बोल्नु।
खै यो मेरो यो।